मेरो ट्रेडिङ क्लबको यो नेप्से अपडेट तथा स्टक डिस्कसन प्रोग्राममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँहरू हाम्रो यो प्रोग्राममा नयाँ हुनुहुन्छ भने स्क्रिनमा देख्नुभएको यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। नियमित रूपमा हामी नेप्से अपडेट गर्दै आइरहेका छौँ। नेपाल स्टक एक्सचेन्जमा कारोबार हुने दिनको 8 बजेदेखि 9 बजेको भित्र हामी नियमित रूपमा यो नेप्से अपडेट गर्दै आइरहेका छौँ। मेरो ट्रेडिङ क्लबको मेन थिम भनेको लर्निङ, सेयरिङ एन्ड अर्निङ रहेको छ। हामीले प्रत्येक दिन नेप्से अपडेट गरिसके पछाडि जुमको रेकर्डेड भिडियो यो युट्युबमा अपलोड गर्ने गर्दछौँ। साथीहरूले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सेयर गरिदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। यो सेयर शिक्षा अन्तर्गत सञ्चालन रहेको कार्यक्रम हो। यसलाई आधार मानेर सेयर खरिद बिक्रीमा आफ्नो अन्तिम निर्णय नगर्नका लागि पनि म आग्रह गर्न चाहन्छु। सेयर बजार जोखिमको क्षेत्र हो। निर्णय लिनुभन्दा अगाडि आफ्नो अध्ययन र अनुसन्धान गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। दीप सुवेदीज्यूलाई।
मेरो ट्रेडिङ क्लबको नियमित नेप्से अपडेट कार्यक्रममा आज पनि तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। सधैँ चाहिँ यही समयमा हामी जनरली नेप्से अपडेट र तपाईँहरूका केही सरकारका विषयवस्तुहरू, जल्दाबल्दा समस्याहरू अथवा जल्दाबल्दा न्युजहरूको बारेमा मार्केटलाई के कस्तो प्रभाव पर्छ भन्ने कुराहरूको पनि सूचना दिनको निमित्त हामी यो समयमा उपस्थित हुने गरेका छौँ। आज पनि यो नेप्सेको पहिले इन्डेक्स अनि त्यसपछि अन्य हामी सब इन्डेक्सहरू अनि त्यसपछि तपाईँका जिज्ञासाहरूलाई समेटेर तपाईँहरू सामु आएका छौँ। र सुरुमा हामी नेप्सेको अपडेट सूचकाङ्कबाट सुरुवात गर्छौँ। नेप्सेको इन्डेक्स जुन आज 3094.95 अङ्कमा आजको नेप्से अडिएको छ, जसमा 15.30 अङ्क बढेको अवस्थामा आजको नेप्से पाउन सक्छौँ, जुन 0.50% बढेको अवस्थामा छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स पनि थोरै अङ्क भने पनि ग्रिन रहेको हामी चाहिँ आज देख्छौँ। यसलाई हामी पोजिटिभ रूपमा लिन्छौँ। तर हाम्रो टर्नओभरको अवस्था हेर्ने हो भने अघिल्लो दिन 15 अर्ब प्लस भएको कारोबार आज चाहिँ 13 अर्बमा सीमित भएको अवस्था छ। र यो अवस्थाले हामी के बुझ्न सक्छौँ भने आज मार्केट तीव्र उतार चढावको बिच मार्केट भएको अवस्थामा हामी देख्न सक्छौँ। पक्कै पनि हामी नेप्सेलाई हेऱ्यौँ भने यो एकदमै तलमाथि हुँदै आज अगाडि बढेको थियो, जसलाई हामी चाहिँ यदि 5 मिनटको क्यान्डलस्टिक चार्टबाट हेऱ्यौँ भने हामी देख्न सक्छौँ आजको दिनमा यति धेरै उतार चढावहरू मार्केटमा आज देख्न पाइयो। यो भनेको यो बोलिङ्गर ब्यान्डको कहिले तल्लो लेभलमा कहिले माथिल्लो लेभलमा हुँदै अन्तिमको 5 मिनटको स्थितिमा पनि बोलिङ्गर ब्यान्डको लगभग मिडल ब्यान्डभन्दा थोरै तल नै बन्द भएको अवस्था हामी देख्न सक्छौँ यो 5 मिनटको क्यान्डलस्टिक चार्ट प्याटर्नबाट हेर्दाखेरि। र एकदमै फ्लेक्सिबल भएको आजको मार्केट सम्भवतः हुनसक्छ हिजोको राजनीतिक सरी राष्ट्र ब्याङ्कको जुन नीतिको प्रभाव रहेको हो र मान्छेले यसबाट एकै प्रकार बुझाइ नभएको कारणले गर्दाखेरि एकदमै भ्रमित भइरहेका लगानीकर्ताहरू भन्ने चाहिँ आजको मार्केटले इन्डिकेट गर्छ। र आजको मार्केटलाई सरसर्ती हेर्दाखेरि हामी सर्किट लागेर बन्द भएका कम्पनीहरू हेर्नु पर्दाखेरि चन्द्रगिरी हिल्सले सर्किट लागेको छ, पोजिटिभ 10% हानेको छ भने त्यस्तै गरेर नारायणी डेभलपमेन्ट ब्याङ्कले पनि 10% नै हानेको अवस्था छ। त्यस्तै गरेर मल्टिपर्पोज फाइनेन्सले पनि 10% नै सर्किट हानेर बन्द भएको छ भने त्यस्तै गरेर सोल्टी होटल 8.42 अङ्क बढेको अवस्थामा अनि त्यस्तै गरेर यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्कले पनि 8.05% बढेको अवस्था, त्यस्तै गरेर एलजिआइएल 7% बढेको अवस्था, त्यस्तै नेपाल फाइनेन्स पनि तपाईँको 6%, 6.87% र बिएफसी, यी यसरी कम्पनीहरू लगभग 8%, 7%को हाराहारीमा धेरै कम्पनीहरूले चाहिँ आज राम्रो चाहिँ गरेको आज हामी हेर्न सक्छौँ। यी सरस्वती कम्पनी हेर्ने हो भने टप 10मा एमसिडिबीसम्म पर्दो रहेछ भने त्यस्तै युआइसी, एचआइडिसिएलहरू, एआइसीहरू, इन्सुरेन्स सेक्टरहरूले पनि यसरी चाहिँ हामीले चाहिँ एकदमै राम्रो पोजिटिभ मुभमेन्ट भएका कम्पनी पाउन सक्छौँ भने आज सबैभन्दा धेरै कुन कुन कम्पनीहरू घटे त? अब यसलाई सबैभन्दा धेरै घटेको कम्पनी हेर्दाखेरि पञ्चकन्या 5%मा घटेको अवस्था। त्यस्तै गरेर सिङ्गटे हाइड्रो पावर जुन 4.8% घटेको अवस्था। त्यस्तै यो ग्रिन लाइफ हाइड्रो पावर पनि 4.38% घटेको अवस्था। पिपिसिएल पनि त्यस्तै 4%मा र आरएचपिएल पनि नियरली 4%मा, ऊर्जा पनि नियरली 4%मा। यसरी के देखिन सकिन्छ भने हिजो अस्ति अलिकति सर्किट लाएर बन्द भएका हाइड्रो सेक्टरहरू अलिकति धेरै अङ्कमा आज चाहिँ करेक्सन आएको भन्ने कुरा बुझ्न सक्छौँ, जुन अघिल्लो दिनमा आएको बढोत्तरीको एउटा चाहिँ करेक्सन हो भन्ने कुरा पनि बुझ्न सक्छौँ। र हामीले समग्र रूपमा सब इन्डेक्सहरूलाई हेर्ने हो भने लाइफ इन्सुरेन्स सेक्टरका सबै इन्डेक्स, सबै स्टकहरू ग्रिन छन्। हामीले पक्कै पनि हिजो अस्ति नै भन्ने गरेका थियौँ, अब लाइफ इन्सुरेन्स सेक्टरहरूमा लाइफ नन लाइफमा दुवैतिर मुभ आउन सक्छ भनेका थियौँ। सम्भवतः यो चाहिँ एकदमै पोजिटिभ सिग्नल देखिएको छ आज। त्यस्तै हाइड्रो पावरको मैले अगाडि पनि भने, आज मोस्ट अफ हाइड्रो पावरहरू करेक्सनको फेजमा गए, जसमा 10वटा बढेको अवस्थामा भने 30वटा हाइड्रो पावरहरू आज करेक्सन भएको पाउँछौँ। त्यस्तै नन लाइफ सेक्टरहरू एउटा कम्पनी आरबिसिएल बाहेक अरू सबै कम्पनीहरू बढेको अवस्थामा देख्न सक्छौँ। त्यस्तै माइक्रो फाइनेन्स सेक्टरका पनि मोस्ट अफ कम्पनीहरू बढेका छन्। त्यसमा 10वटा कम्पनीहरू स्टिल बढ्न बाँकी रहेको अवस्थामा देखिए पनि माइक्रो फाइनेन्समा एउटा पोजिटिभ भाइब पनि देख्न सक्छौँ। त्यस्तै गरेर अदर सेक्टरको एनआरआइसी 40 अङ्क बढेको अवस्थामा छ भने एनटिसी स्टिल बढ्न बाँकी छ भन्ने देखाउँछ। फाइनेन्स सेक्टरहरू दुईवटा कम्पनीहरू करेक्सन भए पनि बाँकी रहेका सबै फाइनेन्सहरू बढेको अवस्थामा देख्छौँ। स्टिल फाइनेन्स सेक्टरमा पोजिटिभ मुभमेन्ट नै छ भन्ने कुरा बुझ्न सक्छौँ भने त्यस्तो डेभलपमेन्ट ब्याङ्कमा पनि त्यस्तै छ, दुईवटा कम्पनी मात्रै थोरै अङ्कले घटेको अवस्थामा देख्न सक्छौँ भने बाँकी डेभलपमेन्ट ब्याङ्कहरू बढेको अवस्थामा आज चाहिँ हामी देख्न सक्छौँ। त्यस्तै गरेर कमर्सियल ब्याङ्कहरू भने करेक्सनको फेजमा आएको अवस्था देख्न सक्छौँ। हामीले अघिल्लो दिनमा के अनुमान गरेका थियौँ भने कमर्सियल ब्याङ्कहरू एक दिन बढेपछि अर्को दिन घट्ने जुन परम्परा छ, सम्भवतः यसपालि त्यो नहोस् भन्ने हामी अपेक्षा गरेका थियौँ, तर त्यो हुन सकेन। अघिल्लो दिन बढेको कमर्सियल ब्याङ्कहरू आज चाहिँ करेक्सनमा हामी देख्यौँ र आशा गरौँ कमर्सियल ब्याङ्कको टोटल इन्डेक्स नै पोजिटिभ भएको कारणले गर्दा हुनसक्छ भोलिबाट फेरि कमर्सियल ब्याङ्क सेक्टरमा फेरि चाहिँ र्याली आउनेछ भन्ने अपेक्षा गर्न सक्छौँ, किनभने थोरै अङ्कले मात्रै आज चाहिँ करेक्सन भएको अवस्थामा देख्छौँ कमर्सियल ब्याङ्कहरू र एउटा एनबिबी भने नेपाल बङ्गलादेश ब्याङ्क भने कमर्सियल ब्याङ्कको बढेको अवस्थामा रहन्छ। त्यस्तै गरेर म्युचुअल फन्डहरू 10वटा बढेको अवस्थामा, सरी 9वटा बढेको एउटा एज it is अवस्थामा भने 12वटा कम्पनीहरू घटेको अवस्थामा देख्छौँ। इन्भेस्टमेन्ट सेक्टरका भने सिआइटी र एचआइसिएल बढेको अवस्थामा, निफ्रा, एनआरएन र सिएसडिसी कम्पनीहरू घटेको अवस्थामा पायौँ। होटल एन्ड टुरिज्म सेक्टरका सबै कम्पनीहरू बढेको अवस्थामा छन्। म्यानुफ्याक्चरिङका कम्पनीहरू, म्यानुफ्याक्चरिङ प्रोसेसिङका एचडिएल र युएनएलहरू बढेका अवस्थामा छन्। त्यस्तै दुईवटा कम्पनी शिवम र बिएनटी बढ्न बाँकी छ। एसटिसी बढेको छ, बिबिसी घटेको छ। त्यस्तै प्रमोटर सेयरहरूमा हेर्ने हो भने प्रमोटर सेयरमा पनि दुईवटा बढेको अवस्थामा, दुईवटा एज it is अवस्थामा, एउटा घटेको अवस्थामा पाउँछौँ भने कर्पोरेट डेभेन्चरको पनि आधी बढेको आधी घटेको अवस्थामा आजको मार्केटलाई पाउँछौँ। यसरी हेर्दाखेरि सब इन्डेक्सहरूबाट हेर्दाखेरि आजको मार्केटमा लाइफ इन्सुरेन्स सेक्टर र माइक्रो सेक्टरमा अलिकति पोजिटिभ मुभमेन्ट हो भन्ने कुरा क्लियर देख्न सक्छौँ भने फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा पनि पोजिटिभ मुभमेन्ट नै छ भन्ने कुरा बुझ्न सक्छौँ। समग्र बजारलाई हामी स्टार्टिङबाट नै हेर्ने हो भने बजारले तीव्र उतार चढावको बिचमा आज इन्ट्राडे ट्रेडिङ गर्न सक्नेहरूको निमित्त भने राम्रो नै दिन रह्यो। मैले अघिल्लो दिनमा भनेको थिएँ इन्ट्राडे ट्रेडिङ कसरी गर्ने भनेर, सम्भवतः तपाईँहरू बुझ्नु भएको थियो भने पक्कै आज गर्न भ्याउनु भयो भन्ने मलाई लाग्छ। आशा गरौँ सधैँ इन्ट्राडे ट्रेडिङ सेभ नहुन सक्छ, तर रिस्की पनि हो, तर राम्रो कम्पनीमा तपाईँले इन्ट्राडे ट्रेडिङ गर्नुहुन्छ भने पक्कै पनि त्यसले तपाईँलाई फाइदा दिनेछ। हामी आज सर्वप्रथम त हामी बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ आजको इन्डेक्सलाई। त्यस्तै गरेर हामी 1 आवरको आधारमा बनेको क्यान्डलस्टिक चार्टहरूलाई हेर्ने हो भने मार्केट लगभग अप्पर ब्यान्डको नजिक नै बन्द भएको कारणले गर्दा भोलिबाट मार्केट मुभ हुने हो, पोजिटिभ मुभमेन्ट आउने हो भन्ने कुरा क्लियर देख्न सकिन्छ। त्यसो त आरएसआईमा लगभग 69को हाराहारीमा आएको अवस्था भनेको 69मा क्लियर आयो भने एउटा बुलिसनेस नै हो भन्ने कुरा बुझिन्छ बाइङ सिग्नलको आधारमा। अब यो लगभग 69को नजिक भएको कारणले गर्दाखेरि अब यसले चाहिँ पोजिटिभ सङ्केत नै गर्छ। आज मार्केट पनि ग्रिन भयो त्यस कारणले गर्दा। त्यसपछि अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको एमएसिडी। एमएसिडीले पनि लगभग उही उही अवस्थामा एकै ठाउँमा जोडिएको अवस्थामा रहन्छ भने भोलिको क्यान्डलस्टिकबाट मात्रै डिसिजन आउन सक्छ भन्छ। यसको अर्थ पोजिटिभ आउनेछ भन्ने कुरा यसले पनि थोरै केही सङ्केत गरिसकेको छ। 1 आवरको आधारमा हेर्ने हो भने 1 आवर किन हेर्ने भन्दा हामी सर्ट टर्म ट्रेड गर्नको निमित्त 1 आवर हेर्न सक्छौँ। अझ त्योभन्दा पनि 5 मिनट्सको लागि चाहिँ हेऱ्यो भने अझ सर्ट ट्रेडको निमित्त अझ महत्त्वपूर्ण पनि हुनसक्छ सर्ट टर्मको निमित्त। र हामीले क्लियरली डे वाइज हामीले क्यान्डलस्टिक चार्ट प्याटर्नलाई स्टडी गर्ने हो भने हामीले सपोर्ट पोइन्ट लगभग 3060को हाराहारी अथवा 60-68को हाराहारी हुन्थ्यो भने 70 माथिकोलाई एकदमै राम्रो चाहिँ हाम्रो चाहिँ अघिल्लो चाहिँ रेसिस्टेन्टको लाइनलाई क्रस गरिसक्यो, पार गरिसक्यो भन्ने कुरा बुझ्न सक्छौँ। त्यस कारणले गर्दा मार्केट स्टिल 3094मा छ र 3100 पनि पार गरेको थियो आज मार्केट। त्यसो त 3200 नपुगिन्जेलसम्म मार्केटमा खासै ठुलो करेक्सन आउँदैन। हामीले हिजो अस्ति भनेका कुरामै हामी चाहिँ त्यसमा कुनै चेन्ज आउनुपर्ने अवस्था छैन। हुनसक्छ भोलिको दिनमा थोरै करेक्सन भोलिको दिनमा अथवा पर्सिको दिनमा आउनसक्छ। यो हप्ताको अन्तिम दिन पनि हो भोलि। थोरै ग्रिन क्यान्डल बन्न नबनिकन रेड क्यान्डल बन्न पनि सक्छ, तर अबको करेक्सन भनेको तपाईँको लगभग 3200को हाराहारी नआइकन मार्केटमा करेक्सन, माइनर करेक्सन पनि आउनेवाला छैन। र आशा गर्न सक्छौँ भोलिको ट्रेड एमाउन्ट हेऱ्यौँ भने भोल्युमको अवस्था यदि पोजिटिभ आयो भने मार्केटले अबको नेक्स्ट विकमा नै 3200को पोइन्ट छुनेछ भन्ने कुरा हामी अपेक्षा गर्न सक्छौँ। र हामीले नेप्सेलाई हेरिरहँदाखेरि यसका इन्डिकेटरहरूलाई हेर्ने हो भने आरएसआई एकदमै बुलिसनेस देखाउँछ आरएसआईले। त्यस्तै एमएसिडीले अलरेडी ग्रिन गोल्डन क्रसओभर दिइसकेको अवस्थाको कारणले गर्दाखेरि एमएसिडीले पनि एकदमै बुलिस देखाइरहन्छ र बोलिङ्गर ब्यान्डले बुलिस देखाएको छ र आरएसआईले बुलिस देखाएको छ अनि त्यस्तै गरेर एमएसिडीले बुलिस देखाएको छ र थोरै आज भोल्युमको कारणले गर्दाखेरि भोलिको एउटा क्यान्डलस्टिक हेर्नुपर्छ है भन्ने कुराले यसले चाहिँ बताउँछ भने हामी तिनवटा महत्त्वपूर्ण इन्डिकेटरहरूको आधारमा भन्न सक्छौँ मार्केट बुलिस छ, हाम्रो यात्रा अगाडि नै जारी छ। ठिक छ, आज हामीले कतिपयले हामीले भनेअनुसार 70को हाराहारीमा हामीले एउटा प्रफिट लिने भनेका थियौँ, प्रफिट बुक गर्नुभयो भएन तपाईँको कुरा रह्यो र आज सम्भवतः धेरैजनाले प्रफिट बुक गर्नुभयो, त्यस कारणले गर्दा मार्केट तलमाथि भएको कारण पनि त्यही थियो। ठिक छ, प्रफिट बुक गर्नुभएको छैन भने केही छैन, हामीले ट्याक्स बढी तिर्नु पर्दैन धेरैचोटि बाई सेल गर्दाखेरि। अब हाम्रो प्रफिट बुक गर्ने अर्को इन्डेक्स अथवा अर्को पोइन्ट आउँदैछ, त्यो भनेको लगभग 3150 कटेपछि भने हामीले चाहिँ प्रफिट बुक गर्नको लागि सोच बनाउन सक्छौँ। त्यसो त 3240सम्म पनि मार्केट जान सक्छ यो इन्डिकेटरबाट हेऱ्यो भने र यही ट्रेन्डबाट 3200 क्रस गरेर माथि जाने अवस्थामा हाई भोल्युमसहित माथि गयो र हाम्रो ब्याङ्किङ सेक्टरले पनि पोजिटिभ र्याली आयो भने फेरि 3500 प्लस पनि मार्केट जान सक्ने अवस्था आउन सक्छ। त्यस कारणले गर्दा न्यूनतम 3150देखि त 3200सम्म न्यूनतम हो र यो चार्ट प्याटर्नले दिए अनुसार हेर्ने हो भने तपाईँको 3150, 3140, सरी 3250, 3240सम्म पनि हुनसक्छ। त्यो कुरालाई हामीले अस्ति पनि हेरेका थियौँ फिबो लगाएर र सोही अनुसारले हेर्दाखेरि हामी अझै बुलिस र्यालीमै छौँ। इन्टरडे करेक्सनमा आउने करेक्सन भइरहन्छ, तर थोरै आज चाहिँ हामी ह्याप्पी नभएको एउटा पाटो भनेको यसको चाहिँ जुन भोल्युम हो, भोल्युम राम्रो नआएको कारणले अघिल्लो दिनको तुलनामा नबढेको कारणले गर्दा भोल्युम नराम्रो भन्न मिल्दैन, जुन 13 अर्बको भोल्युम भनेको राम्रै हो र अघिल्लो दिनको तुलनामा नबढेको कारणले गर्दा भोलिको क्यान्डल हेरेर डिसिजन गर्नुपर्छ भन्ने कुरा यसले चाहिँ इन्डिकेट गर्छ। र सोही अनुसार सम्भवतः भोलि हामी हप्ताको अन्तिम दिन भएको कारणले गर्दा र अहिलेसम्म बिहिबारको दिनमा लगभग धेरैजसो यो पछिल्लो वर्षमा बिहिबारको दिनमा धेरैजसो बढेको अवस्था थियो भने तर अहिलेको अवस्था के रहन्छ अहिले यतिकै भन्न सक्ने अवस्था छैन। आजको करेक्सन नसकिएको अवस्था हो भने भोलि पनि थोरै करेक्सन भएर मार्केट माथि जान सक्छ। तर आशा गर्न सक्छौँ 3070 अथवा 3065 भन्दा माथि भइन्जेलसम्म मार्केटमा अब करेक्सन आउँदैन, 3200को यात्रा जारी नै छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसो त मैले सब इन्डेक्स अन्तर्गतलाई खासै चार्ट प्याटर्नमा मैले केही भनिरहनुपर्छ जस्तो लाग्दैन। मैले अगाडि पनि भनिसकेको छु कुन कुन सेक्टरमा र्याली आएको छ भन्ने कुरा, जस्तो लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स सेक्टरको मैले देखाइसकेँ भने त्यस्तो फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कहरूमा पनि पोजिटिभ मुभमेन्ट छ र यसमा चाहिँ तपाईँले ढुक्क भएर लगानी गर्नुभन्दा पनि होल्ड गर्ने अथवा प्रफिट बुकिङ गर्ने चान्स चाहिँ स्टिल पाइन्छ भन्ने कुरा यसले चाहिँ इन्डिकेट गर्छ भने अन्य रातो भएका सेक्टरहरूमा भने तपाईँहरूको आफ्नो प्राइसमा आयो भने किन्ने गरी जस्ट होल्ड मात्रै गरेर वेट मात्रै गर्ने अहिलेको सिनारीको अवस्था रहन्छ।
त्यस कारणले गर्दाखेरि र आजको नेप्से अपडेटलाई सर्टकट रूपमा भन्नुपर्दाखेरि हाम्रो यात्रा जारी नै छ बुलिसनेसको निमित्त र 3200को निमित्त हाम्रो यात्रा जारी नै छ र 3200 नपुगिन्जेलसम्म लगभग 3200को नजिक भन्छौँ है, एकुरेट नहुन सक्छ, लगभग 3200को नजिक नपुगिकन मार्केट तल झर्नेवाला छैन र त्यो अवस्थामा 3200को नजिक नजिक आइरहेको अथवा 3200को पोइन्टलाई हाई भोल्युमसहित ब्रेकआउट भयो भने फेरि हाम्रो यात्रा 3500तिर हुनेछ र अहिलेको लागि त्यो यात्रा कन्टिन्यू रहेको जानकारी गराउँदै तपाईँको एज it is strategy कायम राख्नको लागि कुनै स्ट्राटेजी चेन्ज नभएको जानकारी गराउँदै आजको नेप्से अपडेट यति नै राख्छु र बाँकी कुराहरू केही भएमा तपाईँहरूको प्रश्नसहित अर्को दोस्रो सेसनमा आउनेछु। हस्, धन्यवाद।